अब तपाईँ त्यही त त्यो त भ्रममा हुनुहुन्छ नि त।
तिम्रो बोयफ्रेन्ड आउँदैछ नि, मेरो चाहिँ दुख्दैन होइन?
जानु के, जानु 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 के, जानु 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 के, जानु होइन जानु।
म जाँदैन, म जाँदैन। आओस् अनि छिन खानुहुन्छ। 3-4 वर्ष म जाँदिनँ। 3-4 वर्ष अगाडि तिमी यस्तै थियौ, अहिले पनि त्यस्तै रहेछ।
अनि तपाईँलाई के थप्पड होइन हानेर छ भन्दा पनि तर सम्झाउँदा पनि त्यस्तो गर्नुहुन्छ होइन?
तिमी नै हो मेरो गर्लफ्रेन्ड। मेरो कुरा एउटा सुन न, मेरो कुरा एउटा सुन।
के सुन्नु तपाईँले? चुप लाग्नु
यो मान्छे त यार हो रहेछ के, आफू जित्नको लागि मेरै गर्लफ्रेन्ड हो।
होइन? मैले जित्नको लागि होइन क्या, मेरो छ नि त।
होइन होइन भने आफ्नो आफ्नो मात्रै कुरो गर्नुहुन्छ, मेरो कुरो सुन्नु परेन। त्यो म बुढो भयो भने त्यसलाई म ठोकेर छोडिदिन्छु। ल को आउँदो रहेछ? तिमीले भनिसक्यो म
बुढो होइन म हो। तपाईँलाई मैले जताएर फ्याँकिसक्छु के होइन होइन के होइन, त्यस्तो होइन, त्यस्तो नसोच्नु तपाईँले।
तिम्रो पहिलाको बुढी हो भनेर भनेको तिमीले भनिसक्यौ, हो रहेछ तिमी। अँ म त पचाउँदा पाउनु आओस् त्यसलाई म यस्तो यस्तो गरेर हानिदिन्छु।
नौलो टिभी।
हाई,
हेलो,
आफ्नो नाम के हो?
मेरो नाम चाहिँ किन चाहियो त तपाईँलाई फेरि?
होइन सुन्नु न, मलाई त्यस्तै लागेर सोधेको हो है।
होइन, के काम थियो र?
मेरो गर्लफ्रेन्ड चाहिँ के ठ्याक्कै तपाईँ जस्तै अनुहारको थियो, त्यही भएर मेरो गर्लफ्रेन्ड हो कि जस्तो लागेर चाहिँ मैले तपाईँलाई नाम सोधेको न हो कि, किनभने अब उसँग छोडेको बिछोडेको पनि धेरै
होइन, सताइसकेको कुरा नगर्नुहोस् न, तपाईँ भ्रममा पर्नुभयो जस्तो छ है।
होइन, भ्रममा होइन मलाई त्यस्तो, किनभने अब मेरो गर्लफ्रेन्ड त म चिन्छु नि होइन, त सेम तपाईँ जस्तै थियो। अब 3-4 वर्ष भयो छुटेको, अलि मोटाएर चाहिँ ए अलिकति परिवर्तन भएको हो कि जस्तो लागेर चाहिँ नाम सोधेँ हो कि।
होइन, तपाईँको भ्रम मात्रै हो होइन? म होइन होइन, भ्रममा हो है, हजुर चाहिँ भ्रममा है।
हो ल, तपाईँको नाम के हो भन्नु त, अनि म भन्छु।
होइन, मेरो नाम चाहिँ तपाईँले किन भन्यो फेरि?
भन्दैछु त मेरो गर्लफ्रेन्ड तपाईँ जस्तै छ भनेर भन्दैछु।
त्यही त, तपाईँ भ्रममा पर्नु जानु न त।
होइन होइन
अनि तपाईँ बसिरहेको मान्छेलाई है त्यतिकै अब तिम्रो नाम के हो भनेर सोद्धा हुन्छ त नि।
ल ल आफ्नो घर कहाँ हो भन त ल।
अब घर किन बताउने, किन थर, किन नाम बताउने तपाईँलाई चाहिँ मेरो काम नै छैन कि।
मेरो गर्लफ्रेन्ड हराएको 3-4 वर्ष भयो, ठ्याक्कै आफू जस्तो थियो भनेर भन्दैछु त। अनि न हो कि न घर ठेगाना नाम भन न, न हो पक्कै पनि ढाँटेको हुनसक्छ कि तिमीले, किनकि म अलिकति त्यो हुन्छ नि 3-4 वर्ष ग्याप भएपछि
ढाँट्ने चाहिँ किन त तपाईँले? मैले के काम छ र मैले चाहिँ ढाँट्ने तपाईँलाई?
हो। यस्तै बानी पनि थियो कि, हात हालिहाल्ने पनि बानी थियो कि होइन,
होइन, मैले हात चाहिँ कहाँ हालेको छ? हात हाल्नु पऱ्यो नि फेरि, राम्रोसँग हाल्छु नि म फेरि।
राम्रोसँग बानी व्यवहार पनि ठ्याक्कै मिल्ने, ड्रेस पनि मिल्ने, कपडा प्यान्ट पनि यस्तै लाउँथ्यो, मोबाइल पनि यस्तै लिन्थ्यो, कपाल यस्तै थियो, आँखा पनि यस्तै थियो।
ल, म जस्तो मान्छे दुनियाँमा हुन्छ नि। अब तपाईँ भ्रममा पर्नु भने सम्झाउँदा राम्रो मुखले किन बुझ्नुहुन्न?
मलाई चाहिँ यसो विचार गरेँ, तपाईँ के अरे मेरै गर्लफ्रेन्ड जस्तो लाग्यो, त्यो हराएको 3-4 वर्ष अगाडि हराएको गर्लफ्रेन्ड जस्तो लाग्यो।
यस्तो सुन्नु दाइ, राम्रो मुखले सम्झाएको सम्झिनु है। अब तपाईँ भ्रममा पर्नु भएको छ होइन, अब जानुहोस् होइन। मेरो यता उता बोयफ्रेन्डले अब मलाई यहाँ बस्ने गर म आउँछु भनेको छ है। अब उसले देख्यो भने हामीलाई के भन्छ भन्नु त? लु त्यही त जानु के, तपाईँ भ्रममा पर्नु भएको
अब 3 वर्ष 3-4 वर्ष के नभेटेको अर्को बोयफ्रेन्ड पनि बनाइखायो।
होइन। जानु जानु के, मेरो बोयफ्रेन्ड छ होइन, जानु, हात हाल्छु त होइन।
यस्तै यस्तै बानी थियो। हातै नहाल न, हातै नहाल न, हातै नहाल न बहिनी, हातै नहाल न।
तपाईँले अलिक हात नहाल्ने जस्तो बानी गर्नु न त, देखाउनुहोस् न त है।
मैले राम्रै तरिकाले सोध्दैछु त, तपाईँको नाम के हो?
होइन
मेरो गर्लफ्रेन्ड हराएको थियो 3-4 वर्ष अगाडि, न फेस ठ्याक्कै मिल्यो न हो कि घर कहाँ हो भन्नु त।
त्यही त लु, तपाईँ भ्रममा पर्नुभयो है, भ्रममा पर्नुभयो, जानुहोस् के। अब मेरो बोयफ्रेन्ड आउने बेला भएको छ है, यहाँ बस्ने गर भनेको छ, म बसिरहेको छु भने तपाईँसँग देख्दा नराम्रो सोच्दैन उसले, भन्नु त लु।
ल ठिक छ, मैले ठिक छ, मैले मानिसकेँ कि मानिसकेँ। यो केटी मान्छेहरू, केटी सुन्नु न, सुन्नु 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 सुन्नु, यो केटी मान्छे के अरे केटा मान्छे 2-4 दिन यसो कहीँ गएको छ भने अर्को बनाइहाल्छ। अनि त्यही भएर चाहिँ मभन्दा ह्यान्डसम भेटेर चाहिँ तिमीलाई त्यस्तो लागेको होला होइन, तर तिमी मेरो गर्लफ्रेन्ड नै हो जस्तो लाग्छ।
होइन, केटी मान्छे चाहिँ कस्तो होइन त, केटी मान्छे चाहिँ के तपाईँ चाहिँ कस्तो लात्तीले हान्नु जस्तो बोल्नुभएको के?
ल यस्तै यस्तै गर्थ्यो 3-4 वर्ष अगाडि मसँग हिँड्ने बेला यस्तै थियो बानी व्यवहारदेखि फेस सबै चिन्छ।
होइन होइन, त्यस्तो होइन, होइन त्यस्तो तपाईँ के होइन।
तिमी मेरो गर्लफ्रेन्ड नै हो, त्यही भएर तिम्रो बोयफ्रेन्ड अर्को भेट्यो भनेर चाहिँ तिमीले मलाई जाऊ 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 भनेको, तिमी नै हो मेरो गर्लफ्रेन्ड।
अनि तपाईँ भ्रममा पर्नुभएको है, मेरो बोयफ्रेन्ड आयो भने तपाईँले फेरि राम्रो मान्दैन नि फेरि होइन।
मैले राम्रो मुखले भनेको छु, तिमी नै हो मेरो गर्लफ्रेन्ड है।
त्यही त
म भ्रममा होइन साँच्चै, म अहिले एक एक याद आउँदैछ होइन।
तपाईँ भ्रममा पर्नुभएको होइन। अब सुन्नु सुन्नु है, होइन सुन्नु सुन्नु न, मेरो कुरा त सुन्नु,
म 3 वर्ष 4 वर्ष अगाडि मसँग हिँड्दाखेरि पनि यसरी नै हान्थ्यो मलाई।
त्यही त मेरो कुरा सुन्नु न त।
ल ल भन्नु भन्नु।
अब दुनियाँमा अब म जस्तो मान्छे त टन्नै छ है, तर तपाईँले अब यहाँ म बसिरहेको छु, तपाईँले त्यसरी सोध्ने हो त? अब तपाईँले त्यसरी अब तपाईँ भ्रममा हुनुहुन्छ भन्दा सम्झाउँदा अब तपाईँ जानुपर्छ कि। अब किनकि मेरो बोयफ्रेन्डले नराम्रो हेर्छ, अब उसले पनि कहाँदेखि अब ती बस्ने गरेर आउँछु भनेर त्यति टाढोदेखि दुःख लिएर आउँदैछ है।
अनि म चाहिँ 3-4 वर्ष अगाडिको चाहिँ दुःख पर्दैन, तिम्रो बोयफ्रेन्ड आउँदैछ नि, मेरो चाहिँ दुख्दैन होइन?
अब तपाईँ त्यही त त्यो त भ्रममा हुनुहुन्छ नि त। जानु के, जानु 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 के, जानु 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 के, जानु होइन जानु।
म जाँदैन, म जाँदैन, त्यो आओस् अनि चिनफानु हुन्छ। 3-4 वर्ष म जाँदिनँ। 3-4 वर्ष अगाडि तिमी यस्तै थियौ, अहिले पनि त्यस्तै रहेछ, तिमी नै हो मेरो गर्लफ्रेन्ड।
अनि तपाईँले के थप्पड होइन हानेर पठाउनु पर्छ कि लात हानेर पठाउनु पर्छ?
किन ए भनेपछि अब नयाँ पाएपछि पुरानोलाई थप्पडा हानेर लात हानेर पठाउने, यस्तो पनि हुन्छ?
तपाईँ जानुहोस् के भनेर सुन्नु भएन? दिमाग मेरो नखानु न के, मैले नयाँ र पुरानो चाहिँ कहाँ र?
मैले
मेरो त यो त फर्स्ट थियो के, तपाईँ भनेको त्यो हो के, नयाँ र पुरानो होइन के।
के म चाहिँ के हो ल भन, म चाहिँ के हो ल भन, म चाहिँ के हो भन ल। 3-4 वर्ष अगाडि तिमी नै हो मेरो गर्लफ्रेन्ड।
तपाईँ त अब यहाँ आएर तपाईँ यहाँ आएर है, यहाँ आएर म बसिरहेको ठाउँमा तपाईँ नयाँ आएर बोलाइराख्नु भएको छ, कसरी म पुरानो भएँ?
अलिकति मोटाएछ है, अलिकति मोटाएछ, मोटायो भन्दैमा तिमीले मलाई नचिने जस्तो गर्नुपर्छ?
तपाईँको पुरानो कसरी भएँ? ल म पहिलेदेखि यस्तै थिएँ त, कसरी मोटाएँ?
अह, पहिलेदेखि होइन, 3 वर्ष अगाडि अलिक स्लिम थियो, यस्तो थियो होइन?
पहिलेदेखि म यस्तै थिएँ के। थिएन, यस्तै थियो, म यस्तै थियो। तपाईँ भ्रममा पर्नुभयो, तपाईँको भ्रमको त्यो मात्रै हो होइन। अब सोच्नुहोस् एउटा होइन, अब धेरै तपाईँ
हेर ल ल सुन, ठिक छ, म एउटा कुरो भन्छु। 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि म अलिकति नाजुक थियो होइन, त्यही भएको कारणले गर्दा तिमीले बोयफ्रेन्ड चेन्ज गरेको होला होइन, केही छैन।
होइन बोयफ्रेन्ड चाहिँ कहाँ चेन्ज गर्ने फेरि? बोयफ्रेन्ड चाहिँ कसरी?
अनि म 3-4 वर्ष अगाडि
म त्यस्तो खालको मान्छे होइन के, अरू जस्तो नसोच्नु न मलाई। मैले बोयफ्रेन्ड चाहिँ कहाँ त्यस्तो गरेको छैन के।
खै मलाई त्यस्तो हात नहाल न भनेको, मलाई यसरी हात हाल्यो भने यदि मेरो गर्लफ्रेन्ड हो, सुन्नु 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 सुन्नु, यो एउटा कुरो भन्छु म, केटी मान्छेलाई हात हाल्यो भने के अरे लिएर जानुपर्छ अरे होइन, मलाई पनि हात हाल्यो भने तपाईँले लिएर जानुपर्छ, यदि मेरो गर्लफ्रेन्ड नै होइन रहेछ भने पनि लाने होइन।
होइन हात हाल्छु म हाल्छु, तपाईँ अलिक राम्रो बोल्नुहोस् न, अनि त्यसपछि हात हाल्ने नहाल्ने त हुन्छ नि त। लु लानु त, लु लानु, कहाँ लानुहुन्छ? लु तपाईँ जन्मिँदा म बच्चै थिएँ होला, कसरी तपाईँले चाहिँ मलाई चाहिँ त्यसरी अब आफ्नो सोच्नुहुन्छ?
हात तपाईँले हाल्ने भने म त हात चाहिँ तिमीले हाल्ने भने म चाहिँ लाने, कसो गर्छ? मलाई चाहिँ लानु ल, मलाई लानु, मलाई लानु, किन किन
होइन तपाईँ भ्रममा पर्नु किन लाने म चाहिँ फेरि तपाईँलाई? तपाईँ भ्रममा हुनुहुन्छ कि म बच्चा थिएँ होला तपाईँले बिहे गर्दा, अनि अहिले 27को कुरा चाहिँ अनि किन त्यो गर्नुहुन्छ?
ऊ अहिले पोल खोल्यो, पोल खोल्यो। 3-4 वर्ष अगाडि मसँग बिहे गर्छु भन्थ्यो, अहिले बिहे गर हो रहेछ, हो रहेछ, हो रहेछ, अहिले भर्खर त बाउको उमेरको आमामामा।
होइन होइन त्यस्तो होइन के, होइन होइन भयो होइन, म सानो, तपाईँ भनेको मेरो बाउको उमेरको हुनुहुन्छ है, बाउको उमेरको हुनुहुन्छ। अब म भनेको यति सानो थिएँ पहिले, होइन उमेर हेर्नु न, उमेर तपाईँ हेर्नु न,
ए भनेपछि बुझिहाल्यो नि, त्यतिखेर मेरो अलिक कमाइ पनि थिएन, अनि त्यसपछि के अरे अलिक बुढो भएपछि अब भर्खरको केटालाई खोज्दै हिँड्दो रहेछ होइन।
दारा काटेर यसो दारा काटेर यसरी दारा काटेर यसो बाटोतिर हिँडिरहेको मान्छेलाई तिमी त मेरो फल्ना थियौ भनेर तपाईँले त्यसो गर्नुहुन्छ। यति म सोमसिताको केटी हुँ है, सोमसिताको केटी हो भने तपाईँले थप्पड हानिसक्थ्यो के, थप्पड हानिसक्थ्यो होइन।
अनि ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल ल ल मानी, मैले मानी, मैले मानी, ल मानी मानी, ल सुन सुन, ठिक छ, ल ल ठिक छ, सुन सुन मान, मेरो कुरो मान्छ, मेरो कुरो एउटा सुन न, मेरो कुरो एउटा सुन।
त्यति दारी काट्दैमा तपाईँ उमेर त देखिन्छ नि त, दारी काट्ने तपाईँ अल्लरी बल्लरी भएर हिँड्नु मिल्दैन नि त। छोरी सामानकोलाई त्यसरी भ्रममा हुनुहुन्छ भन्दा पनि तपाईँ सम्झाउँदा पनि त्यस्तो गर्नुहुन्छ होइन। के सुन्नु तपाईँले चुप लाग्नु
यो मान्छे त यार हो रहेछ के, आफू जित्नको लागि मेरै गर्लफ्रेन्ड हो।
होइन, मैले जित्नुको लागि होइन के, मेरो फर्स्ट
होइन होइन भने आफ्नो आफ्नो मात्रै कुरो गर्नुहुन्छ, मेरो कुरो सुन्नु परेन।
होइन।
ल ठिक छ,
तपाईँको कुरा चाहिँ मैले सुनिसकेँ त। अब मेरो बोयफ्रेन्ड आउनु बेला भयो, तपाईँ जानु के राम्रो हुन्छ, तपाईँ जाँदैन जानु।
ल हो त्यो उसको नयाँ बोयफ्रेन्ड आयो भन्दैमा चाहिँ मलाई पुरानो बोयफ्रेन्ड चाहिँ लखाटेर रहेछ।
नयाँ पुरानो मेरो छैन के, नयाँ
ल आओस्, ल आओस् त, त्यो म बुढो भयो भने त्यसलाई म ठोकेरै छोड्छु। ल को आउँदो रहेछ? तिमीले भनिसक्यो
बुढो होइन, म ऊ आउँदैन भने तपाईँलाई मैले बचाएर फ्याँकिसक्छु के होइन।
म तिम्रो पहिलाको बुढी हो भनेर भनेको तिमीले भनिसक्यौ, हो रहेछ तिमी।
होइन के, होइन त्यस्तो होइन, त्यसो नसोच्नु।
अँ म त पचाउँदै पाउनु, आओस् त्यसलाई म यस्तो यस्तो गरेर हान्छु।
तपाईँले त्यस्तो गर्नु, तपाईँले त्यसो भनेको मलाई मन पर्दैन, सहदिनँ के म, रिस सहनु आउँदैन मलाई होइन के, जानु
को हो? मलाई पनि तिमीले यसो गरेको मन पर्दैन कि। अहिले नयाँ बुढो पायो भन्दा, नयाँ बोयफ्रेन्ड पायो भन्दा पुरानो बोयफ्रेन्डलाई यसरी गर्ने
होइन। तपाईँलाई यसो गरी त तपाईँले फकाएर खुलाएर पठाउँदा नआउने रहेछ, लात हानेर पठाउनु पर्छ कि के हो?
लात हानेर। त्यही त नयाँ पाएपछि बुढोहरू अनि त्यसपछि त्यो गरिबलाई के अरे पुरानोलाई चाहिँ लात हान्ने होइन।
तपाईँ त जानु जानु, तेरो त जानु, तपाईँ पुरानो पनि होइन नयाँ पनि होइन, तपाईँ आएर केटी मान्छेहरू यसो तपाईँहरू पुरुषहरू भन्ने गर्नुहुन्छ नि
यो केटी मान्छेहरूको यही बानी ठिक लाग्दैन कि, बुझेन? अलि धनी अलि राम्रो ह्यान्डसम पाइसकेपछि बुढोहरू अनि त्यसपछि अलि नाजुकलाई त हेपेर लातले हानेर पठाउने, त्यसरी हुन्छ?
होइन। तपाईँहरू महिलालाई सम्मान गर्नु सिक्नुहोस् के, तपाईँहरूले त्यसरी त्यो इज्जत नगर्नुहोस् के, इज्जत गरेर हिँड्ने बानी अलिक होइन भएन।
मैले सम्मान नै गरेको थिएँ, म अब चाहिँ क्लियर भइसक्यो, एकदम क्लियर भइसक्यो, तिमी मेरै गर्लफ्रेन्ड हो, मसँग 3-4 वर्ष अगाडि लभ परेको केटी नै हो।
जानु के जानु तपाईँ, होइन होइन त्यसो होइन, सोच्नु के, तपाईँ भ्रममा पर्नुभएछ, जानु भने राम्रो मुखले अघि सम्झाउँदा नि भएन, पिट्दा नि भएन, अब के गर्नु तपाईँलाई?
म
मेरो दाईहरू मेरो माइतीहरू बोलाउनु पर्ने हो
ऊ देख्यौ, बिहे त आखिर मसँग गरेर माइतीलाई बोलाउँदैछ नि त, त्यो के भन्नु?
होइन, होइन मेरो माइती देखाउनु पर्यो नि त। अब तपाईँले यसरी धेरै रियाक्ट नगर्नुहोस् न के, अर्कालाई अर्काको छोरीचेलीले रियाक्ट गर्नु, तपाईँको छोरीचेलीलाई रियाक्ट गर्दा कस्तो हुन्छ लु भन्नुहोस् त, देख्दा बाटोमा
ल मैले माने होइन, ऱ्याक गरेको ठिक छ मानि, तर यति कुरो चाहिँ क्लियर गर न, यदि मेरो बुढी होइन भने मैले बिहे गरेको तपाईँसँग पुरानो भनेर किन भन्यो तिमीले होइन?
होइन, त्यसो होइन त। मेरो तपाईँ पुरानो नयाँ कुरा गर्नु होइन के लु पक्राउनु न, लु पक्राउनु त, लु लु पक्राउनु त, मेरो माइती बोलाउनु पर्ने हो।
अब त मेरो अधिकार चलिसक्यो, म त पकाइदिन्छु फेरि, म त यो लठीले हानिदिन्छु फेरि, म त प्लाङ
यदि मैले माइती बोलाउनु पर्ने बोलाउँछु के होइन।
माइती अघि चाहिँ बोयफ्रेन्ड बोलाउने, अहिले माइती बोलाउने।
अब माइती भनेको त बोयफ्रेन्ड भनेको त भेट्न आउँदै गरेको हो, माइती भनेको त तपाईँलाई पिट्न बोलाउने हो, पिट्न के त्यति त्यो भनेर हेला नगर्नुहोस् न के।
माइतीलाई त म जेठानी साहब सालो साहब भनेर ढोक्छु, किनकि फर्स्टमा म हो बुढो होइन, फर्स्टमा म हो बोयफ्रेन्ड, बुझ्नु भएन?
नारी भन्दैमा हेला नगर्नुहोस् के, नारीको पनि तागत हुन्छ, त्यो चाहिँ तपाईँले बुझ्नु भएको छैन। जानु भनेको सुन्नु राम्रो मुखले,
म जाँदैन, अँ जाँदैन, को आउँदो रहेछ म त हानिदिन्छु। अब त तिमीले आफैले स्वीकारिसकेको छ के अरे म तिम्रो बुढी हो भनेर।
लु हान्नु, लु हान्नु त, हान्नु, लु हान्नु न त, हान्नु, लु हान्नु।
म पहिला तिम्रै बुढी हो भनेर स्वीकारिसक्यो तिमीले।
मेरो
म त अब त बुढाले हानेको एक दुई थप्पड हान्दाखेरि केही पनि फरक पर्दैन।
होइन, मेरो बुढा त मैले बिहे गरेको भए पो बुढा हुन्छ।
आफ्नो बुढीलाई
तपाईँ को हो र यस्तो यस्तो कुरा गर्नुहुन्छ के?
अघि त के भने त
तपाईँको अलिकति म्यान त्यो भएको जस्तो छ के?
अघि के भनेको म अर्काको बुढी भने होइन, अनि मेरै त बुढी हो नि त योभन्दा अगाडि होइन।
अर्काको बुढी होइन, तपाईँले अर्काको बुढीलाई चाहिँ जिस्काउँदै हुनुहुन्छ। म भनेको
सुन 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 सुन, म भन्छु, मलाई म एकदम क्लियर भइसक्यो तिमी मेरै गर्लफ्रेन्ड हो भन्ने कुरो हेर नानी होइन।
कसरी क्लियर, केमा देखेको छ क्लियर?
ल ल ल यसरी नत्र होइन भने कुन अधिकारले चाहिँ
लु देखाउनु त, लु देखाउनु, केमा लु देखाउनु, होइन देखाउनु न, देखाउनु छिटो, होइन देखाउनु त छिटो, देखाउनु भनेको।
नत्र भने ल सुन, कुन अधिकारले मलाई यसरी हात हाल्यो आफ्नो बुढालाई जसरी? नम्बर 1 त्यो होइन।
अब सुन्नु, तपाईँले सुन्नु, अब यहाँ बसिरहेको मान्छेले चाहिँ के त्यसरी भ्रममा पर्यो भन्दा पनि त्यो मेरो गर्लफ्रेन्ड हो, मेरो गर्लफ्रेन्ड हो भन्दा के जुगा जस्तै टालिनु पाउनुहुन्छ त?
मैले भनौँ ल, मान्यौँ ल, मैले आएर हाई नानी तिम्रो नाम के हो भन्दा तपाईँलाई किन चाहियो अरे होइन।
अब लु मेरो नाम चाहिँ तपाईँलाई किन चाहियो त?
मेरो गर्लफ्रेन्ड जस्तै देखिँदैन, मैले गर्लफ्रेन्ड जस्तो देख्यो, मैले सोधेँ नि त होइन, सोध्नलाई केही नपाउनु छ त?
ल तपाईँको गर्लफ्रेन्ड अब म जस्तो कति होला है यो संसारमा खोज्नु।
म जस्तो होइन, तिमी मात्रै हो मेरो, त्यही भएर त म कहाँ खोज्या खोजेँ 3 वर्ष 4 वर्षदेखि चाहिँ म खोजेर खोजी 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 खोज्नु खोज्नु खोज्दा बल्ल यहाँ आएर बसिरहेको छ। त्यो पनि अर्को नयाँ बोयफ्रेन्ड पकेर तिमीलाई लाज छैन?
त्यस्तो नबोल्नुहोस् न के, मेरो त्यस्तो बोयफ्रेन्ड सयफ्रेन्ड मेरो भनेको एउटा हो, पहिला मैले होइन पुरानो नयाँको कुरा नगर्नुहोस् होइन, यस्तो हुँदैन, हुँदैन।
नयाँ पाएपछि पुरानोले हेप्ने, पुरानोलाई उ गर्ने, यस्तो हुन्छ? किन हुँदैन?
तपाईँहरू जानुहोस् के,
मलाई अरू थाहा भएन, त्यो बोयफ्रेन्डलाई छोड्दै मसँग जाउँ हिँड ल, म जाउँ हिँड।
जाँदिनँ नि त, म चाहिँ जाँदिनँ। किन जानु पर्यो तपाईँसँग चाहिँ? मेरो बोयफ्रेन्ड आउँछ, म बोयफ्रेन्डसँग बस्ने हो, उसँग रमाउने हो। तपाईँ को को बुढो मान्छे आएर मलाई यसरी हातदेखि तानेर लानु खोज्नुहुन्छ के? मेरो माइती बोलाइदिनु पर्ने हो?
त्यसलाई छोड्दै छोड्दै जे हुनु भइसक्यो होइन, यो बिचमा म नहुँदाखेरि जे हुनु 3-4 वर्षभित्रमा जे भयो भयो, ल हिँड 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 ल हिँड हिँड हिँड।
म छोड्नु सक्दैन। तपाईँको म चिन्दिनँ पनि होइन, म होइन हिँड्ने पो कुरा गर्नुहुन्छ त, कस्तो हान्नुपर्ने हो कि क्या?
हानी त्यसरी हान्न पाइन्छ अर्काको छोरालाई? हामीले
अर्काको छोरो न त अर्काको छोरीलाई त्यसरी डिस्काउन्ट पाइन्छ?
जिस्किएको होइन, मैले त लान लागेको घरमा।
होइन,
यो पनि लानु सुन, मैले रिसाएको नरिसाउनु नरिसाउनु, सुन न, सरी होइन, यो पनि साह्रै रिसको चर्को रहेछ है, वेट ठोक्छ नै क्या हो, सुन न ल ल छोडिदिए बहिनी, ठिक छ ठिक छ।
रिसको चर्को मात्रै होइन है, नारी हो, नारीको रिस उठेपछि, नारीको रिस उठ्दैन उठ्दैन है, नारीको रिस उठेपछि फेरि त्यो चाहिँ सम्हाल्न सक्दैन नि।
म होइन, म नारीको इज्जत नै गर्छु होइन, सरी मैले तपाईँलाई चाहिँ के अरे प्र्याङ्क गरेको थिएँ, नपत्ता हेर्नु, मैले क्यामेरा त्यता लगाएको थिएँ, एकचोटि आइ भनिदिनु न ल।
हेलो हाई साथीहरू,
रिसाउनु भएको छैन नि है?
होइन रिसाएको छैन, मलाई थाहा भएन है।
होइन मैले फेरि ठिकै छ, त्यो थाहा पाएर प्र्याङ्क गर्दाखेरि प्र्याङ्क जस्तो पनि हुँदैन होइन।
त्यो
एनिवे ठिकै छ, हजुरलाई मैले तपाईँको भनौँ न समय बर्बाद गरेँ, फेरि हजुरको मान्छे आएर फेरि को भनेर फेरि तपाईँहरू झगडा होला, त्यस्तो नहोस् होइन, राम्रोसँग सम्झाइदिनु होला है, राम्रोसँग सम्झाउनु, तपाईँहरूको प्रेम सदाबार दिगो होस् होइन, सातौँ जुनीसम्म होइन।
होइन झगडा हुँदैन, अब बुझ्ने हुनुहुन्छ है, हुन्छ। Thank you.
एनिवे हजुरको शुभ नाम चाहिँ भन्नु भएन नि त।
मेरो शुभ नाम चाहिँ प्रतिमा सोताङ हो,
ए अनि घर कहाँ पऱ्यो हजुरको?
घर मेरो भोजपुर हो, बसाइ मेरो मेडिकल कलेज साइड छ।
ए अनि यहाँ बसै? हजुर अच्छा अच्छा, अनि यहाँ केही जबहरू बिजनेस केही छ?
जब बिजनेस केही छैन है, अब यतिकै दौडिँदै हिँडिरहेको भनौँ खोज्दै।
हजुर ठिकै छ, केही छैन। छिटै छिटै तपाईँले जब आफूले सोचेको जस्तो त पुरा होस् होइन, पाओस् भनौँ न, जे बिजनेस गर्न लाग्नु भएको छ त्यो पनि पुरा होस्। एनिवे हामी यो के अरे यो के के बोल्यौँ होला, अन्यथा नलिनु होला, एउटा के चाहिँ प्र्याङ्क मात्रै गरेको, जिस्केको मात्रै हो।
Thank you तपाईँलाई। होइन अन्यथा लिँदिनँ, होइन त्यस्तो होइन।
हामी यो चाहिँ सोसियल मिडियामा हाल्छौँ, युट्युबहरूमा होइन, फेसबुकहरूमा हालिन्छौँ होइन, त्यसमा हाल्न मिल्छ नि है?
हजुर मिल्छ।
ल धन्यवाद छ। एनिवे के अरे फेरि फेरि पछि हामी गफ गर्दै गरौँला होइन, तपाईँको मान्छे आयो भने फेरि छुट्टै क्यामेरा बाहेक पनि कुरा गरौँला होइन, त्यो किनभने को बोलिरहेको भन्दाखेरि फेरि तपाईँलाई अप्ठ्यारो पर्ला।
ए हुन्छ।
एनिवे त्यो यति भन्दै हामी आजको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो प्यारा दर्शकबिनहरू, तपाईँहरूले माया त गर्नुभयो होइन, तर हेर्नु त भयो, तर यो सब्सक्राइबहरू चाहिँ गर्न छुटाउनु भयो क्या। त्यसैले लाइक र कमेन्ट र सब्सक्राइब जस्तोको जस्तो छ, जस्तो लाग्छ तपाईँहरूलाई, राम्रो लागे राम्रै गरिदिनु होला, नराम्रो लागे नराम्रै गरिदिनु होला, तर होइन सब्सक्राइब र लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु भन्दै आज म तपाईँहरूमा छुट्टिनुभन्दा पहिला के भन्न चाहन्छु भने अझ पनि योभन्दा राम्रा राम्रा रमाइला रमाइला रोमान्टिक कन्टेस्टहरू लिएर आउनेछ र हजुरहरूले त्यसको प्रतीक्षा गर्दै आजलाई मलाई बिदा दिनु होला। हस् त, नमस्ते।